ट्राभलमा छौँ, हाम्रो ग्रुप चारजना, यता विष्णु, विशु अनि कृष्ण अनि म चाहिँ अस्मितासँग। आज हामी जान लागेको ककनी। ल ब्याक भयो त।
हेलो, अहिले चाहिँ हामी आधी बिच बाटोमा आइपुगेका छौँ।
बेइज्जत नै गर्ने भयो यार, बेइज्जतै गर्ने भयो।
हामी ठ्याक्कै भन्नुपर्दाखेरि
कता हो बाटो चाहिँ अब?
यो कुन ठाउँ हो यो ठ्याक्कै?
ओ
यो मुर्खु भन्ज्याङभन्दा अलिकति अगाडि आएको छ।
र लोकेसन चाहिँ मलाई हेराउनु लागेको छन्, मैले भिडियो पनि भ्याउनु परिरहेछ लोकेसन पनि।
अगाडि यहाँ हाम्रो चाहिँ प्रयास चाहिँ कस्तो मान्छे भन्दाखेरि उसलाई चाहिँ अब लामो बाटो जानुपर्छ, त्यसले गर्दाखेरि रिङ रोड हुँदै कता कता घुम्ने घुम्यो।
हाम्रो पनि मेरो प्यासेन्जर र पाइलट,
मेरो पठाउको मान्छे।
मेरो प्यासेन्जर।
र त्रिशुली मार्ग भन्दो रहेछ यसलाई चाहिँ,
सो त्यसले गर्दाखेरि एकदम धेरै घुम्यो। मैले यताबाट चक्रपथबाट हुँदै आउँ भनेको
ए
त्रिशुली राजमार्ग।
उसलाई उताबाट घुम्न जरुरी लागेर घुम्नुपर्छ भन्ने कुराले गर्दाखेरि चाहिँ यताबाट एन्टीलाइट भयो।
एक घन्टा
त्यसले गर्दाखेरि हामी त्यता घुम्नु हुँदाखेरि
जेट चल्छ मेरो डिरेक्टर।
ओ यो हो नि त बाइक पाइलट।
धेरै टाइम लस भयो, धेरै घुम्न पनि पर्यो।
ए सब चस्मा अरे चस्मा एक्सन।
सो त्यसले गर्दाखेरि आज यो टिममा चाहिँ अरुण छुटिएको छ। अरुणलाई एकदम धेरैभन्दा धेरै मिस गरिरहेको छौँ।
वा के आयो यसको? माछा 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 आयो क्या?
यस,
प्रयासले माछा खाने भन्दैछ ककनीका होइन?
किन भन्दाखेरि ऊ चाहिँ लमजुङ गएको छ।
अरुण दाई रिग्रेट रिग्रेट
रिग्रेट
अब रिग्रेट भयो होइन?
रिग्रेट रिग्रेट।
हामीहरू चारजना आयो नि त,
ए
देख्नुभयो नि, अब देख्नुभयो।
हामी चारजना आयो नि त कगनी होइन, रिग्रेट भइरहेको होला।
उसलाई चाहिँ उता
बुढा देखिरह होला होइन? बुढा देखिरहेको होला।
लमजुङ जानुपर्ने थियो उसको चाहिँ फोटो र भिडियोको लागि। त्यसले गर्दाखेरि ऊ हिजो नै लमजुङ गएको छ।
ए पाइलट चेन्ज भइसक्यो।
सायद अझै 2-4 दिनपछि मात्रै फर्किन्छ होला।
मलाई कुकुरले टोक्यो नि यहाँनिर।
त्यहाँको धेरै ठाउँको लोकेसनहरूको फोटो भिडियो बनाएर उनीहरू आउनेछन्, साथीहरूसँग गएको छ ऊ।
अनि उहाँले के भन्नुहुन्छ, यो केही न केही बिर्साउनु बेला आउनु।
त्यसले गर्दाखेरि एकदम धेरै मिस गरिरहेको छ अरुण, मिस you.
यता देखाउनु अरे हौ।
ओके, अब हामी चाहिँ यहाँबाट अगाडि बढ्न चाहन्छौँ होइन, अगाडि बढ्छौँ।
या अब हामी अगाडि बढ्दैछौँ, कुन बेला पुगिन्छ?
प्रयासले स्कुटी लाँदैछ, एकछिन पुर्लुक्क लडायो भने केही छैन।
यो पुल छ अगाडि, पुल छ नि, पुल मुनि खोज्नु नपरोस् नि।
सो त्यसले गर्दाखेरि ओके, उतै अब हामी ककनीमा भेटौँला। ककनी गाउँपालिका प्रस्थान गरेका छौँ, देख्न सक्नुहुन्छ यहाँ मेन गेटमा छौँ। अगाडि सुषमाहरूले वेट गरिरहेको छ, हामी थोरै फुटेज लिनको लागि बसिरहेछौँ।
अनि खोइ ऊ त निस्क्यो नि त लेट।
सो त्यसले गर्दाखेरि ओके, thank you.
अस्मिता
टिकटकको कन्सेप्ट बनाउँदैछन्, बाटोदेखि नै टिकटकको उ भइरहेछ।
यसरी उति ठोकाउने होला।
यहाँ डिरेक्टर यता।
त्यो चाहिँ म यस्तो गएर स्लोमा आएर यस्तो गरेर झ्याप्ल्याक्क गर्नु पर्यो।
झ्याप्प हो, यसरी पल्टाउनु।
ल ल ल
ए ल लु लु, यो फोन चाहिँ अब कसले
हामी चाहिँ अहिले नुवाकोटमा छौँ। नुवाकोट हामी अघि गेटबाट नै, अघि देखाएको गेटबाट नै हामी चाहिँ नुवाकोट छिरिसकेका छौँ।
एकछिन त तपाईँको फोन त राख्नु पर्यो।
र हामी चाहिँ यहाँ अब कफी पाउँदो रहेछ, कफी खाऊँ। एकदम चिसो चिसो पनि छ, एकदम सिप्लेनी कोल्टे कोल्टे जग्गा परेकोले गर्दाखेरि एकदम चिसो चिसो छ। बाटोहरू पनि एकदम अफरोड छ, एकदम चिप्लो छ बाटो, देख्न सक्नुहुन्छ एकदम चिप्लो छ।
होइन, भिडियो त के गरेको हौ? भ्लग भिडियो
त्यो सिप्लेनी भएकोले, चिसो भएकोले गर्दाखेरि एकदम चिप्लिने माटो रहेछ।
कन्टेन्ट पुग्नु
सो त्यसले गर्दाखेरि एकदम चिप्लिरहेछ बाइक स्कुटीहरू। हामी बिस्तारै बिस्तारै जाँदैछौँ, केही छैन। यो चाहिँ हामी बाटोमा छौँ।
सुरास गाडी हो क्या, सुरास गाडी।
ओ
कहाँ फल्छ
के खाने हौ?
खोइ प्रयास।
यहीँ फल्छ कि क्या हो नि?
म चाहिँ स्ट्रबेरी,
यो यहीँ फलेको हो,
टाइम
मलाई चाहिँ खासै फेरि मन पर्दैन यो स्ट्रबेरी।
यहीँ फल्छ यो।
यहाँ गुराँस छ, हेर्न सक्नुहुन्छ, गुराँसको फुल पनि राख्नु भएको छ, कस्तो राम्रो छ।
कसरी हो त नि प्लेटको? प्लेट
गुराँसको कस्तो कति हो मम्मी?
यो कसरी हो?
हजुर 10 रुपियाँ एउटाको।
एउटाको 10 रुपियाँ, एउटा एक दुईवटा लगेर जानुपर्छ ल, 10 रुपियाँ रे।
यो चाहिँ कसरी हो? 100 रुपियाँ किलो।
यो आफैले फलाउनु भयो स्ट्रबेरी पनि?
खाजा खाने कोसिस गरौँ।
कि यतै फल्नु चाहिँ यतै हो, नुवाकोटमै फल्छ किनेर?
साथीहरू, खाजा खाने कोसिस गरौँ।
चटपटे पाउँदैन रहेछ क्या? चटपटे
ओके, उयो अगाडिको चटपटे होइन, उयो हो त अनि। ओके, यहाँ चटपटे विशुले चटपटे खाने अरे।
म आफै बनाएर खानु।
अलिक भोक भोक पनि लाग्यो, बिहान खाना खाइएन, म चाहिँ खाइनँ, कफीहरू खाजाहरू खाएँ, राइसहरू सुषमाले चाहिँ खाएँ, विशुले पनि सायद खाएन होला। यहाँ खाजा बन्दो रहेछ, म चाहिँ हामी खाजा खानुको लागि रोकिरहेछौँ। खाजा के के बन्छ दाइ? यिनीहरू हो आलु चपहरू बन्छ हो।
समोसा भन्ने
ओके, अब आलु चप खान्छौँ, के के बन्छ खाजाहरू खाएर हामी अगाडि बढ्छौँ। एकदम बाटो पनि अफरोड, एकदम हिले हिले एकदम चिप्लो बाटो छ। सो म चाहिँ आलु चप टेस्ट गर्न लागिरहेको छु।
आधी घन्टा लाग्छ तेलमा टोक्ला
यहाँ मजाले फ्राई भइरहेछ आलु चप। ओके, हामी आलु चप खान्छौँ।
अब आधी घन्टा चाहिँ
कति छ अरे दाइ अब हामी ककनी पुग्न?
अब 5 किलोमिटर
5 किलोमिटर हो अब? ओके, अब 5 किलोमिटर रहेछ, सो पुग्न लागिरहेछ। ओके, हामी चाहिँ खाजा खाइसक्यो है, अब टन्न अगाइयो।
है गाइस, बाई बाई।
सो अब हिँड्न लागेको, यहाँबाट हिँड्छौँ। अब 5 किलोमिटर मात्रै छ अरे माथि रोक्नको लागि।
त्यो पुरानो बुढाहरू।
सो यहाँ दाइलाई पनि धेरै धेरै धन्यवाद, बाटोमा राखेर खुवाउनु भयो, बस्नु भयो र खान पाइयो। अगाडि भोक लागेर थियो।
बाटोमा होइन हौ, ठेलामा।
ओके ओके, ठेलामा, ओके ओके ओके, एक्सेप्ट गरेँ, ठेलामा ठेलामा, ओके ओके।
सर भनेको भन्न पायो भन्दैन।
हामी चाहिँ ठ्याक्कै ककनीमा आइपुगेका छौँ यो ठाउँमा। यहाँबाट चाहिँ एकदम धेरै अलिक बाटो अफरोड एकदम रहेछ र यहाँ राखेर हिँडेको भनेको।
स्कुटीलाई बाई भनेको।
सो त्यसले गर्दा हिँड्न लागेको। यहाँ भिडियो चाहिँ अब के हुन्छ पर एकदम पिकनिक स्पट पनि धेरै रहेछ त्यो ऊ
त्यसले गर्दा चाहिँ यो बोक्नु पर्यो।
अँ क्या है,
हुँदाखेरि। सो त्यसले गर्दाखेरि एकदम धेरै म्युजिक लाउडली बजाएर नाचिराख्नु भएको छ। केही छैन समस्या आए पनि।
यो चाहिँ अफ्रिकाबाट ल्याएको अङ्गुर हो है, अफ्रिकाबाट ल्याएको।
कति लाख परेको सर?
अङ्गुर
यो लाखको कुरा नगर्नुहोस् तपाईँ, यो मात्र 1.5 मिलियन हो यसको
करोडौँमा पनि नआउने हो।
आमा हजुर
प्राइस चाहिँ।
ओके ल, हामी चाहिँ अब हिँडेर गुम्बा जाँदैछौँ।
यो चाहिँ हामीले अनलाइन मागेको हो
यो माथि, ओ सरी मेरो मोबाइल स्लिप भयो। यो चाहिँ टावर हो, यहाँ टावर रहेछ है।
भनेर लागिरहेको छ।
अनि यहाँ परतिर गुम्बा छ, हामी गुम्बा फर्स्टमा भिजिट गर्छौँ। गुम्बा भिजिट गरेपछि हामी टावर पनि भिजिट गर्नेछौँ। गरेर आउँदाखेरि यहाँको है ठाउँहरू हेर्दाखेरि त्यो सबै दुःखहरू बिर्सेछ।
हेर जोडी साटिएको देखाइदिनु त, जोडी साटिएको हेर्नुहोस् त, जोडी चेन्ज भइसक्यो।
यो जोडी चाहिँ हाम्रो अरू केही पनि जोडी होइन, फेरि स्कुटी बाइकमा बस्ने जोडी हो नि। प्रयास मसँग छ, विशु सरसँग चाहिँ सुषमा हुनुहुन्छ। हाम्रो अङ्गुर खाने प्लान भइरहेछ। यहाँ सुषमाजीले चाहिँ प्लास्टिकमा पानी ल्याएर पखालेर खाने कुरा भइरहेछ।
आपतकालीनको
सो त्यसले गर्दाखेरि पानी पनि ल्याएको थियौँ, पखाल्नु चाहिन्छ भनेर, धुन पनि चाहिन्छ भनेर। हाम्रो सुषमाजीले चाहिँ मेहनत गर्दै हुनुहुन्छ है अङ्गुर धुनको लागि।
कत्रै हुँदो रहेछ। ए यसरी चाहिँ पुण्य भएपछि चाहिँ टेन्सन हुँदो रहेछ फेरि।
अलिकति बाइकभन्दा स्कुटी छिटो स्लिप पनि खान्छ। सो let's see. र अब यहाँ चाहिँ जङ्गलहरू छ, झन्डै झार भन्ने सरी जङ्गलहरू छ, अलिक पाहाडहरू छ। जस्तै कि अब हामी जन्मेको ठाउँ चाहिँ त्यस्तै छ है सुषमा, यस्तै नै छ सेम। त्यसले गर्दाखेरि त्यस्तो स्पेसल चाहिँ हामीलाई चाहिँ लाग्दैन, तपाईँहरूलाई लाग्न सक्छ। हामीलाई चाहिँ बरु हामी पाहाडमा जन्मेको भएकोले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ तराईको फाँटहरू, कोशीहरू चाहिँ स्पेसल लाग्छ क्या।
है
सो त्यसले गर्दा र पनि यस्तो अब काठमाडौँभन्दा भ्याली बाहिर धुवा धुलो त्यो गन्धरहितको ठाउँमा आउँदाखेरि छुट्टै आनन्द पनि भइरहेछ, आनन्द फिल भइरहेछ, एकदम मजा फिल भइरहेछ। सो त्यसले गर्दाखेरि त्यो कारणले पनि हामी आएको हो, किन भन्दा काठमाडौँभन्दा बाहिरको वातावरण पनि त मा रमाउन त भनेर। शनिबारको दिन छ, सबैको अफिसहरू, सुषमाको त थिएन, ऊ छुट्टी दिएर आयो हामीसँग।
छुट्टी
सो त्यसले गर्दा त्यस्तो हुन्छ। र हामी चाहिँ अब यस्तै रुखहरू हाम्रैतिर हुने जस्तै पातलेखहरू, काफल, अनि त्यस पछाडि यस्तै यस्तै चिलाउनेहरू यस्तै यस्तै पाउँदो रहेछ। र पहिला बचपनामा हामी यस्तो चराको गुँडहरू खुब हेरिन्थ्यो।
बनमारा।
र चराको गुँडहरू खोज्दै जाँदा चाहिँ लडेर चाहिँ यहाँ मेरो त्यहाँबाट चाहिँ माथिबाट चाहिँ मैले चाहिँ एकैचोटि चाहिँ अब ठुलो रुख थियो है, के थियो भन्दाखेरि गुँड त्यहाँ ढुकुर बस्यो अनि गुँड छ क्या भनेर बहिनी थियो सानो मसँग, अब म अलिक ठुलो, म चाहिँ पस्ने भएँ, ठुलो अँगाल्नै नसक्ने रुख थियो क्या। सो त्यहाँ पसेँ अनि पसेर सबैतिर हाँगा हाँगा हेरेँ, थिएन होइन। नभएपछि चाहिँ म चाहिँ झर्दाखेरि चाहिँ मैले त्यो अँगाल्नु नसकेर सुल्केर सतत झरेको। अब त्यो ठुलो रुखमा त अब बोक्रा एकदम स्ट्रङ हुन्छ नि त त्यो हार्ड, त्यसले चाहिँ मेरो यहाँ घुँडाको यस्तो निरको चाहिँ छाला ब्ल्याङ ब्लुङ लगेर हड्डी निस्किएको छ क्या, अझै पनि स्टिल त्यसको दाग छ यति ठुलो दुई ठाउँ।
ओ बिचरा छ।
अनि त्यस्तो हुन्थ्यो। अनि यस्तो रुखहरूमा चढिन्थ्यो, चराको गुँडहरू खुब खोजिन्थ्यो।
स्टिलको दाग छ अरे, बस्नु न बस्नु, एक उठिहाल्न त्यो हड्डी
अनि ऐँसेलुहरू खान यस्तो जङ्गलतिर गइन्थ्यो, ऐँसेलुको काँडाले घोचेको यहाँ यत्रो ठुलो दाग पनि छ है, देख्नुभयो होला।
काँडाले घोचेको होइन, त्यो मायामा धोका पाएर काटेको।
त्यसले गर्दाखेरि त्यस्तै ठाउँ छ र हाम्रै गाउँ जस्तै छ, हाम्रै गाउँ जस्तो आफ्नै गाउँको जस्तो महसुस भइरहेको छ।
यस्तो जीवन कहानी समेट्न थालेपछि त अनि फिल्म बन्छ त।
अब चाहिँ हामी यहाँको अवलोकन गरिसक्यौँ। जस्तै कि यहाँको यो गुम्बामा घुम्यौँ, फोटोहरू खिच्यौँ, एक दुईवटा टिकटक पनि बनायौँ। सो अब चाहिँ हामी जान्छौँ टावर, माथि टावर छ, हामी त्यहाँ टावरमा पनि गएर अवलोकन गर्नेछौँ। र यहाँ सानै गुम्बा भए पनि चिटिक्कको एकदम राम्रो छ, देख्न सक्नुहुन्छ यहाँ क्यामेरामा। सो हाम्रो यहाँ फोटो सेसन गइरहेछ। हाम्रो विशु सर कस्तो फिल्डमा खिचिराख्नु भएको छ र फोटो? प्रियसीलाई हग गरेर राखेको अरे उहाँको कन्सेप्ट त्यो हो त, उहाँको कन्सेप्ट चाहिँ त्यो फोटोमा कस्तो खाले आउँछ अब त्यो भरै भर पर्दैछ।
म सिद्धिएँ, म खेर गएँ, म भिखारी नै भएँ टाइप्सको हो क्या।
ठिक छ, किन
म सिद्धिएँ, मेरो केही छैन कोही छैन भनेर।
तिमी लाइभमा व्यस्त थियौ नि त उसको, त्यही भएर तिमीलाई खासमा। हाम्रो सुषमा राई हुनुहुन्छ क्यामेराम्यानमा चाहिँ, बिचरा यति बिजोकले फोटो खिचिदिनु भएको छ कि। ओके, अब हामी जानेछौँ टावर भिजिट गर्न। ओके, यहाँ चाहिँ पिकनिकमा आउनुभयो होला, फ्यामिली पिकनिक जस्तो लागिरहेछ। उहाँहरू फोटो खिचिराख्नु भएको छ, यता पनि हुनुहुन्छ उहाँहरूको ग्रुप, यता पनि हुनुहुन्छ। सो एकदम रमाइलो भइरहेछ, उहाँहरू पनि रमाइलो यहाँको ठाउँसँग रमाइराख्नु भएको छ।
आदि
त्यस्तरी अलि भएन, कविता परिणा दिदीहरू बसेको एउटा खुट्टा अलि यसो गरेर बस्नु अलिक कस्तो नराम्रो देख्ने कि।
हजुर ल ल
कष्टै गर्न पर्ने फोटो खिच्नु।
हाँसरी है सबैजना।
आमै तपाईँ त नहसाउनु नि, चुप लाएर बस्नु।
यहाँ म चाहिँ फोटो खिचिदिँदैछु उहाँहरूको सबै ग्रुपिङमा एकजना छुट्टिनु भएको थिएछ। ओके, सबै हाँस्नु चाहिँ। ओके, thank you, धन्यवाद। हुन्छ। अब हामी फर्किन लागेको, यहाँ सबै अवलोकन भइसक्यो। टावरमा खासै त्यस्तो स्पेसल भित्र छैन जस्तो लाग्यो र गेट पनि यहीँ छ, चाबी पनि छ। के कसरी हो कोही पनि हुनुहुन्न सोध्नको लागि पनि, त्यसले गर्दाखेरि नजाने भयो। अब हामी फर्किन्छौँ। र आजको हाम्रो ट्राभल यति नै हो। लगभग काठमाडौँबाट अघि नै पनि भनिहालेँ 28 किलोमिटर जति हामी माथि आएछौँ। अब यहाँबाट हामी तल जाने हो। हाम्रो बाइक स्कुटी पनि यहीँ नै छ। अब हामी लिएर निस्कन्छौँ र अहिले फेरि हिजोको जस्तै बेलुकी पख पानी पऱ्यो भने झन् समस्या हुन्छ, त्यसले गर्दाखेरि अलिक बेला हुँदै नै फर्किहालौँ भन्ने हो। त्यसले गर्दाखेरि अब हामी फर्किन्छौँ। ओके, सबैले यो भ्लग मन पऱ्यो भने हेरेर सेयर गरेर लाइक सब्सक्राइब कमेन्ट सबै टु जेड जति पनि हुन्छ सबै गरिदिनु होला भन्न चाहन्छु। ओके, र हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। हेरौँ नेक्स्ट भ्लग म कहिले लिएर आउँछु त्यो त थाहा छैन, टाइम मिल्ने बित्तिकै हामी भ्लग बनाइहाल्छौँ। ओके, अब भ्लग बन्द हुनेछ र हामी घरतिर जानेछौँ।
घरतिर जानेछौँ।
हामी आज चारजनाको टिम
को हो?
आज दुई शब्द
थियौँ,
अस्मिता।
हाम्रो दुई
अनि हामी अस्मिताको साथीहरू हौँ र आज र हामी ककनी घुम्न आएका थियौँ।
हामी सबैले
अब हामी घर फर्किँदैछौँ।
फर्किँदैछौँ।
खै ताली।
ए ओके, लु प्रयास यता लाउड, एकदम लाउडली साउन्डले गर्दाखेरि इफेक्ट गर्छ कि थाहा भएन, भरे हेरेपछि त हुन्छ।
सबैजनालाई दुई शब्द भनिदिनु।
प्रयास, आजको ट्रिप अनि आजको ट्राभल, आजको ठाउँ तिमीलाई कस्तो लाग्यो?
आजको ट्राभल, आजको ट्रिप, आजको टिम सबैसँग म सन्तुष्टि छु। मलाई खुसी लाग्यो। यो ठाउँ चाहिँ एक किसिमको मेडिटेसनको रूपमा मैले चाहिँ लिएको छु, रिफ्रेस भएको छ।
Thank you. र विश्व सरजी हजुरलाई कस्तो लाग्यो भनिदिनुहोस्।
मलाई कस्तो लाग्यो भन्दाखेरि मैले भन्नुपर्ने कुरा चाहिँ प्रयास तिमी राईले भनिहाल्नु भयो। अब बाँकी भन्नुपर्ने कुरा सुषमा राईले भन्नुहुनेछ भन्दै मेरो दुई शब्द यहीँ इन्डिङ गर्न चाहन्छु।
Thank you.
हामी सबैजना एउटै मनबाट यो प्रकृतिसँग रमाउने भएकोले हामी सबैजनालाई एकदमै रमाइलो लाग्यो।
सुषमाजी,
अनि साँच्ची नै काठमाडौँको त्यो हो हल्ला धुवाँ धुलोमा काम गर्दा गर्दा गर्दै आँखाहरू पाकेका थिए, कानहरू दुखेका थिए, यहाँ आएर चाहिँ फ्रेस फिल भयो, हो कि होइन?
एकदम सही। अनि अस्मिताजीलाई कस्तो लाग्यो?
मलाई पनि एकदम धेरै चाहिँ एकदम हल्का फिल भइरहेछ, किन भन्दाखेरि काठमाडौँको माहौल, धुवा धुलो, त्यो प्रदूषणभित्रको ठाउँमा त्यहाँभन्दा अलिकति बाहिर निस्केर यति चिसो माहौलमा यत्रो वन जङ्गलको चिसो हावासँग यसरी साथीभाइसँग ट्राभल गरेर घुम्न पाउँदा रक्स लागिरहेछ। अम्ला पनि बनाउन आएन नि त।
ल, thank you so much.
ओके।
ल।